Good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, नयाँ टपिक्स लिएर आएको छु। Very energy, very positive change ल्याउने भिडियो ल्याएको छु। आजको भिडियो छ युवा शक्ति। आज समय आइसकेको छ हाम्रो सुन्दर देशलाई राम्रो बनाउने। म होइन, तपाईँ होइन, हामी सबैजना मिलेर यो देशलाई सुन्दर, शान्त र विशाल बनाऊ। आज नराम्रो काममा मान्छेहरू कति ठुलो सङ्गठन भइहाल्छ। आन्दोलन गर्नुपर्ने हो, टायर बाल्नुपर्ने हो, तोडफोड गर्नुपर्नेमा कति मान्छे आउँछ, तर राम्रो काम गर्नुमा हेर्नुहोस् मान्छेहरू कमै आउँछ। आजको युवा शक्ति दुई प्रकारको युवा शक्तिहरू छन्। एउटा युवा शक्ति छन् जो एउटा पर्पोज लिएर, एउटा उद्देश्य लिएर, एउटा लक्ष्य लिएर, एउटा केही गोल लिएर, एउटा कुनै टार्गेट लिएर हिँड्छ र त्यसमा ऊ मेहनत गर्छ र ऊ सफल पनि हुन्छ। र अर्को युवा शक्ति भनेको ऊ अहिलेसम्म आफ्नो पर्पज, आफ्नो लक्ष्य, आफ्नो टार्गेट खोजिराखेको छ र उसलाई अहिलेसम्म भेटेको छैन, आफ्नो एउटा डिसिजन लिएको छैन। नेपाली युवा शक्तिलाई मोरल र इमोसनल गाइड चाहिन्छ, एउटा सही गाइड चाहिन्छ, एउटा राइट गाइड चाहिन्छ। त्यो राइट गाइड उसको आमा बाबु, उसको फ्यामिलीले दिन सक्छ, उसको फ्यामिलीले एब्जर्भ गर्न सक्छ मेरा छोराछोरी के गर्दैछन्, मेरा छोराछोरी पहिले कति मजाले हाँस्थ्यो, अहिले किन गुमसुम बसिरहेको छ, किन शान्त बसिराखेका छन्। तर हामीमा आफ्नो फ्यामिलीमा कम्युनिकेसनै छैन। बुवा आमा आफ्नै बिजी, छोराछोरी आफ्नै बिजी, एकअर्काप्रति कम्युनिकेसन नभएर आज डिप्रेसन भइरहेका छन् युवाहरू। किनभने एउटा मोरल इमोसनल गाइडलाई गर्नुभयो भने उसको एउटा सही भ्यालु बन्छ, एउटा राइट भ्यालु बन्छ र राइट भ्यालुबाट एउटा राइट प्रिन्सिपल बन्छ, एउटा राइट प्रिन्सिपलबाट एउटा इमान्दार नेपाली बन्छ र एउटा सच्चा इमान्दार नेपालीबाट एउटा सुन्दर, शान्त, विशाल देश बन्छ। आज हेर्नु नि, इमान्दारी नै छैन। यहाँ घुस दिने र घुस लिने मात्रै कार्य भइराखेको छ। हामीसँग आज हामी इन्फर्मेसन युगमा बसेका छौँ, जहाँ हरेक कुराको इन्फर्मेसन छ, राम्रा कुरा पनि नराम्रा कुरा पनि। तर युवा शक्ति कुन इन्फर्मेसन लिँदैछ त? राइट इन्फर्मेसन लिँदैछ कि रङ लिँदैछ? एउटा क्वेसन तपाईँसँग, के हामी आफ्नो युवा शक्तिलाई, हामी नेपाली युवा शक्तिलाई के सही गाइड दिँदैछौँ, एउटा राइट गाइड दिँदैछौँ, या हामी उसलाई मात्रै विकनेस देखाउँदैछौँ? विकनेसको प्रमोसन होइन, स्ट्रेन्थको प्रमोसन गरौँ। एउटा साधारण मान्छेले जुन गर्न सक्दैन त्यो एउटा इन्फ्लुएन्स भएको व्यक्तिले गर्न सक्छ, एउटा इन्फ्लुएन्स भएको युवाले गर्न सक्छ। गौतम बुद्धले भनेका छन् अप्पदीपो भव, अर्थात् आफ्नो उज्यालो आफै बनाऊ, आफ्नो प्रकाश आफै बनाऊ। हामी इन्फर्मेसन युगमा बसेका छौँ। हामीले धेरै कुराका इन्फर्मेसनहरू छ। हामीलाई चुरोट खानु हुँदैन भन्ने इन्फर्मेसन छ, तर हामी त्यसमा एक्सनमा आउँदैनौँ, जसले गर्दाखेरि हामी नलेज छैन। हामीलाई नलेज र इन्फर्मेसन यो अलग कुरा हो। तपाईँलाई चुरोट खाएपछि क्यान्सर लाग्छ भन्ने थाहा छ, त्यो तपाईँको इन्फर्मेसन हो, नलेज होइन। जब त्यति बेला तपाईँ चुरोट खानुहुन्न त्यति बेला त्यो नलेज हो, किनभने हामीलाई थाहा छ चुरोट खाएपछि क्यान्सर लाग्छ। हामीलाई जानकारी हुँदाहुँदै पनि हामी चुरोट खान्छौँ, यसको मतलब this is the information, त्यो मात्रै इन्फर्मेसन हो। तर हामी चुरोट खान छोड्यो भने त्यो नलेज हो। म यस भिडियो मार्फत सबै युवाहरूलाई भन्छु कि तपाईँ एउटा स्ट्रेन्थ आफ्नो नलेजको बढाउनुहोस्, त्यो गलत काम नगर्नुहोस् जसको परिणाम गलतै होस्। त हामीलाई इन्फर्मेसन छ यो बाटो, यो रङ वे अलवेज रङ, तर जब हामी रङ वे नै गर्छौँ, हामीलाई थाहा हुँदै हुँदै पनि हामी रङ गर्छौँ भने this the information only, तपाईँको नलेज त्यसमा छैन। जब नलेज छ भने त्यो काम गर्नुहुन्न, गलत काम गर्नुहुन्न। आजको टपिक छ युवा शक्ति। नेपाली युवा शक्तिमा एउटा जोस छ, एउटा हावा जस्तै, एउटा तुफान जस्तै, एउटा वेग जस्तै वेग छ, एनर्जी छ, त्यसलाई सही सदुपयोग गरौँ। हामीलाई युज गरिराखेका छन् ती लिडरहरूले जो त्यहाँसम्म पुग्न सक्दैन थियो, तिनीहरूले युज गरेर उसले त्यहाँसम्म पुग्यो। आज हेर्नुहोस् नि, कति उदाहरण दिन सक्छु। त्यो लिडरहरू जो एउटा सानो गाउँमा बस्थ्यो, एउटा साधारण मान्छे थियो, तर आज ठुलो पदमा पुगेर एउटा ठुलो लिडर भएको छ, एउटा प्रधानमन्त्री भएको छ। कसरी? हामीलाई युज गरेर, हाम्रो नेपाली युवाहरूलाई युज गरेर उसले त्यहाँसम्म पुग्यो जहाँ उसले पुग्न सक्दैन थियो। Don't waste time, time बर्बाद नगर्नुहोस्। यो समय, यो युवा फेरि आउँदैन। युवा गइसकेपछि फेरि त्यो आउन सक्दैन। त बुढो भएपछि तपाईँ कति पनि कोसिस गर्नुहुन्छ म फेरि युवा बन्छु, युवा आउन सक्दैन। यो अहिले मौका हो, अहिले अपर्च्युनिटी हो। युवाहरू एउटा आफ्नो लक्ष्यप्रति, आफ्नो गोलप्रति, आफ्नो प्लानिङ सहित अगाडि बढ्नुहोस्। आफ्नो टाइमलाई वेस्ट नगर्नुहोस्। यो शक्तिलाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। म यो युवा शक्तिलाई एउटा क्वेसन सोध्न गइरहेको छु, के तपाईँ आफ्नो स्किललाई, आफ्नो प्रतिभालाई, आफ्नो ट्यालेन्टलाई के तपाईँ म्यानेज गर्दै हुनुहुन्छ? त्यसप्रति तपाईँ के जोस जागर छ तपाईँप्रति? छ भने जस्ट do it. जुन एउटा विश्वास राख्नुभएको छ आफ्नो प्रति, त्यो आफ्नो प्रति विश्वास भनेको त्यो भगवानप्रति विश्वास हो, जुन यो प्रकृति, यो संसार जुन बनाएको छ त्यसप्रति विश्वास हो। त्यो विश्वास लिएर तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। एउटा आफूप्रति विश्वास राख्नुहोस्, डाउट नराख्नुहोस्। भन्नुहोस् कि भगवानले मलाई बनाएको छ, यो सारा सृष्टिले जुन बनाएको छ त्यसले मलाई बनाएको छ, म जे गर्न पनि सक्छु। र तपाईँ जे गर्न चाहनुहुन्छ, जुन तपाईँमा खुबी छ, जुन तपाईँमा ट्यालेन्ट छ, जस्ट do it, गर्नुहोस्। यो संसारलाई तपाईँ विश्वास गर्दै हुनुहुन्छ, त्यो भगवानलाई विश्वास गर्नुहुन्छ र त्यो भगवानको विश्वास गरेर तपाईँ त्यो गर्न सक्नुहुन्छ जुन तपाईँमा चाहनुहुन्छ, जुन तपाईँमा खुबी छ, जुन तपाईँमा ट्यालेन्ट छ। त्यो ट्यालेन्टलाई नदबाउनुहोस्। यो संसारमा सबभन्दा खतरनाक मौत होइन, मृत्यु होइन, सबभन्दा खतरनाक हो जब तपाईँ आफ्नो सपनालाई, आफ्नो खुबीलाई मारिदिनुहुन्छ, उसलाई मृत्यु गरिदिनुहुन्छ। त्यो सबभन्दा ठुलो मृत्यु हो। तपाईँको मृत्यु हुनु, मेरो मृत्यु हुनु त्यो ठुलो कुरो होइन, तर आफ्नो सपनालाई मार्नु भनेको सबभन्दा ठुलो खतरनाक मृत्यु हो। त्यसैले आफ्नो सपनालाई नमार्नुहोस्, उज्यालो बनाउनुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, यस गर्न सक्नुहुन्छ। यति भन्दै आफ्नो भिडियो यहीँ समाप्त गर्छु। प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। केही सल्लाह सुझाव छ भने दिनुहोस्। Thank you very much. See you again.